यो भरमा तपाईँहरू यो के अरे, म पापी छुइनँ भनेर तपाईँहरू भरमा नपर्नुहोस्। किन भन्दाखेरि मलाई जब आमाले मलाई, मेरो आमाले चाहिँ मलाई गर्भधारण गर्नुभयो त्यो समय, त्यो दिनदेखि नै म चाहिँ पापी रहेछु भनेर चाहिँ बाइबलको वचनले भनेको छ। यो मैले भनेको होइन। साँच्ची नै हामी पाप गरेको छुइनँ, मैले पाप गरेको छुइनँ भनेर हामी कोही पनि भन्न सक्दैनौँ। अनि के भन्छ भने मानिस चाहिँ जन्मजातमा नै अथवा वंशाणु गुणमा चाहिँ के हुन्छ, पापी हुँदो रहेछ नि होइन यसरी। अनि हामी कसैले पनि म चाहिँ पापी छुइनँ, मैले पापै गरेको छुइनँ भनेर हामी कोही पनि कसैले पनि भन्न सकेन। किन भन्दाखेरि मानिस चाहिँ जन्मँदाखेरि नै अथवा जन्मजातदेखि नै चाहिँ पापी रहेछ भनेर यो बाइबलको पदले यहाँ हामीलाई भनेको छ। हुन्छ, अर्को दोस्रो छ, त्यस्तै गरेर यूहन्ना 3 को हामी 34 हेर्नेछौँ। सुसमाचार यूहन्ना 8:34लाई म एकदम छोटो मात्रै वचन लिएर आएको छु मैले होइन। सुसमाचार यूहन्ना 8:34, यो तपाईँहरू कसैले पाउनु भने पढ्न सक्नुहुन्छ।
येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारा हो।
धन्यवाद दाजुलाई वचन पढिदिनु भएको निम्ति। यहाँ भनेको छ दोस्रो पोइन्टमा चाहिँ के छ भन्दाखेरि सुसमाचार यूहन्ना 8:34 भनेको छ, येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारा हो। हेर्नुहोस् है, बाइबलको वचनले भनेको छ कि तपाईँ र मलाई के भनेको छ भन्दाखेरि जसले पाप गर्छ त्यो पाप गर्ने चाहिँ के रहेछ भन्दाखेरि कमारो रहेछ। अनि किन हामी पाप गरेर किन कसैको कमारो बन्ने? हामी कसैले पनि कमारो बन्न मन लाग्दैन नि होइन, सबैलाई मालिक बन्न मन लाग्छ। तर पनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि परमेश्वरले सधैँभरि तपाईँ र मलाई चाहिँ कमारो बन्न चाहनुहुन्न र राख्नु कमारो बनाइ पनि राख्नुहुन्न। तर हामी आफै चाहिँ के गर्छौँ भन्दाखेरि कमारो बन्नपछि हामी गइरहेको छौँ, किन पापै पाप गर्छौँ। अनि त्यसरी यहाँ वचन छ, येशूले तिनीहरूलाई चाहिँ जवाब दिनुभयो। आज तपाईँलाई मलाई चाहिँ परमेश्वरले चाहिँ त येशूले जवाब दिनुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु, पाप गर्ने प्रत्येक पाप त्यो पापको चाहिँ के हो, कमारो भन्छ। जसले त्यो पाप गरिन्छ नि हामी त्यो चाहिँ हामी चाहिँ पापको चाहिँ हामी कमारो भनेर चाहिँ परमेश्वरको वचनले भनेको छ। अनि पापले चाहिँ मानिसलाई कमारो बनाउँदो रहेछ। हेर्नुहोस् है, तपाईँ हामीलाई चाहिँ जब हामी चाहिँ पाप गर्छौँ भने त्यो पापले चाहिँ तपाईँ र मलाई चाहिँ कमारो बनाउँदो रहेछ। त्यो चाहिँ परमेश्वरको वचनले भन्नुभएको छ कि अब किन हामी कमारो बन्ने त? हामीलाई राम्रै बन्नु मन लाग्छ होइन, हामी राम्रै हुनु मन लाग्छ। कसैलाई पनि अरूको अन्डरमा अरूको खटनमा होइन कमारो बस्नु भनेर त मन लाग्दैन नि, कसैलाई पनि मालिक भएर बस्नु लाग्छ नि। तर हामी के गर्छौँ भन्दाखेरि परमेश्वरको वचनलाई पालना गर्दैनौँ, हामी पापै पाप मात्रै गर्न अघि सर्छौँ। अनि परमेश्वरको वचनले भनिन्छ जसले पाप गर्छ त्यो पाप गर्ने व्यक्ति चाहिँ कमारो भनेर यो वचनले भनेको छ। हालेलुया। अब तेस्रो पोइन्ट छ होइन, दोस्रो पोइन्ट भइसक्यो। तेस्रो पोइन्ट चाहिँ छ रोमी 3:23। त्यो पनि तपाईँहरूले पाउनु भने पढ्न सक्नुहुन्छ। रोमी 3:23 त्यो चाहिँ के भनेको रहेछ?
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्।
धन्यवाद दिदीलाई। यहाँ रोमी 3:23मा के भनिन्छ कि किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हेर्नुहोस् है, परमेश्वरले तपाईँ र मलाई चाहिँ जुन स्थानमा, जुन एउटा स्थानमा अथवा ठाउँमा चाहिँ उहाँले चाहिँ पुर्याउनु पर्ने थियो, हामी त्यो ठाउँमा पुग्नबाट चाहिँ हामी चुकेका छौँ। अथवा त्यो जुन निशाना परमेश्वरले हामीलाई चाहिँ जुन निशानामा पुर्याउन खोज्नु भएको थियो, जुन ठाउँमा हामी तपाईँ र हामीलाई चाहिँ राख्न खोज्नु भएको थियो परमेश्वरले, त्यो ठाउँमा पुग्नबाट चाहिँ हामी चुकेका छौँ। अथवा हामी चाहिँ के गर्छौँ भन्दाखेरि त्यहाँ पुग्न चाहिँ हामी त्यो चाहिँ हामी गुमाएका छौँ, त्यो ठाउँमा पुग्न चाहिँ हामीले गुमाएका छौँ, हामीलाई थाहा नै हुँदैन नि। जस्तो म अहिले वचन बोलिरहेको छु होइन, अब तपाईँले सोध्नु होला होइन, भाइले वचन दिइरहेको छ, उसले चाहिँ कुन तरिकाले बोलिरहेको छ होइन, ऊ आफैले पाप गरिरहेको छ भनेर तपाईँले मलाई गर्नु, तर मलाई चाहिँ थाहा हुँदैन कि मैले कहाँ पाप गरेको छु। अथवा थाहा भए तापनि मैले चाहिँ होइन, म चाहिँ त्यो पापलाई लुकाउन खोज्छु। तर परमेश्वरले भन्नुहुन्छ मलाई जुन स्थानमा, जुन ठाउँमा मलाई अथवा तपाईँलाई पुर्याउनु पर्ने हो, त्यो ठाउँमा पुग्नबाट चाहिँ हामी चुकिरहेका छौँ अथवा त्यो स्थान चाहिँ हामीले गुमाइरहेका छौँ। तपाईँले सोध्नुहोस्, फिल गर्नुहोस्, साँच्चै नै म चाहिँ कहाँ, म चाहिँ कुन ठाउँमा चाहिँ म पुग्नुपर्ने हो, अथवा मलाई चाहिँ परमेश्वरले कुन ठाउँमा चाहिँ मलाई राख्नुपर्ने हो, त्यो ठाउँमा म चाहिँ किन पुग्न सकेको छुइनँ? के कारणले भन्दाखेरि पाप गरेको कारणले। हालेलुया।
अब तेस्रो पोइन्ट छ, चौथो पोइन्ट अब हामी हेर्नेछौँ रोमीकै पुस्तकमा धेरै लेखेको छु मैले, रोमी 6:23मा, यसलाई म वाचन गर्छु। रोमी 6:23मा, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धको वरदान येशू ख्रीष्ट हाम्रो प्रभुमा अनन्त जीवन भन्छ। हालेलुया। अघि मैले तपाईँहरूलाई भनिहालेँ कि वचनमा पापको ज्याला चाहिँ मृत्यु हो। परमेश्वरले यो चाहनु भएको छैन कि उहाँको सन्तानलाई चाहिँ मृत्युमा लान कहिले पनि चाहनु भएको छैन। हामीलाई चाहिँ नराम्रो बाटो उहाँले सिकाउनु भएको छैन, नराम्रो ज्ञान, नराम्रो शिक्षा हामीलाई दिनुभएको छैन, दिन चाहनु भएको छैन। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि राम्रा कुरालाई अनि राम्रा चिजलाई चाहिँ हामी के गर्छौँ, हाम्रो जीवनदेखि, हाम्रो बोलीदेखि, हाम्रो व्यवहारदेखि, हाम्रो कामदेखि फ्याँक्छौँ, तर नराम्रा कुरालाई चाहिँ हामी के गर्छौँ, सम्हाल्छौँ। अनि यहाँ चाहिँ परमेश्वरले त्यो नराम्रो कुरालाई सम्हालेको कारणले के को दण्ड पाइन्छ भन्दाखेरि पापको ज्याला चाहिँ मृत्यु हो। हेर्नुहोस् है, हामीलाई पाप, म पापी छु, मैले पाप गरेँ भन्दा भन्दै पनि कतिखेर हामी कुन समय होइन कहाँ गएर हामी पाप गर्छौँ होइन थाहा नै नपाइकन हामीलाई चाहिँ शैतानले अथवा दुष्टले चाहिँ हामीलाई पाप गर्नु अघि बढाउँछ। अनि अन्तिममा चाहिँ हाम्रो त्यो पापबाट चाहिँ हामी पश्चाताप गर्दैनौँ, पाप स्वीकार्दैनौँ। अनि पाप नस्वीकारेको कारण चाहिँ पापको ज्याला चाहिँ के हो भनेको छ भने वचनमा परमेश्वरले के भन्छ, मृत्यु हो है। तिमीलाई मैले यति धेरै सिकाएको छु, यति धेरै कुरा भनेको छु, मैले भनेको कुराहरू मेरो आज्ञाहरू तिमीले मानेनौ, अब तेरो ज्याला चाहिँ के भन्दाखेरि मृत्यु हो, मृत्यु बाहेक अरू केही पनि छैन भनेर चाहिँ भनेको छ। अस्ति मैले भनेको थिएँ कि स्वर्गको बारेमा होइन, साँच्ची नै स्वर्गमा चाहिँ त्यहाँ चाहिँ पाप र नरक छुट्याएको छ। त्यस्तै यहाँ चाहिँ पाप गरे बापत हामीले पाउने नतिजा अथवा दण्ड चाहिँ के रहेछ, मृत्यु हो। त्यो मृत्यु त्यति सजिलै मृत्यु एकदमै गाह्रो छ। मृत्यु हुनु भनेको त्यति सजिलै छैन। त्यो आगोको गन्धकमा चाहिँ तपाईँ र हाम्रो शरीरलाई चाहिँ त्यहाँ फ्याँकिन्छ अनि त्यहाँबाट उम्कने हाम्रो कुनै पनि बाटाहरू छैनन्। अनि त्यसै कारण किन हामी पाप चाहिँ गर्ने, हामीलाई थाहा भई भई पनि हामी किन पाप गर्ने भनेर चाहिँ वचनले भन्छ, तिमीले चाहिँ यदि पाप गर्न छोड, यदि तिमीले पाप गरेनौ भने, पाप गर्न छोड्यौ भने म तिमीलाई चाहिँ अनन्त अनन्तको जीवन दिन्छु भन्नुभएको छ। तर हामी त्यो अनन्त जीवन चाहँदैनौँ, स्वर्गको अनन्त जीवन चाहँदैनौँ, तर संसारको अनन्त जीवन चाहन्छौँ। अनि संसारको अनन्त जीवन खोज्दा खोज्दै हामी चाहिँ पापै पाप, पापै पाप गरेको हुन्छौँ। अनि त्यो पापले चाहिँ हामीले के गर्छ भन्दाखेरि पापको ज्याला चाहिँ मृत्युमा पुर्याउँछ हामीले चाहिँ। हालेलुया। अनि त्यस्तै गरेर हामी अब पाँचौँमा जानेछौँ। अब यशैयाको पुस्तकतिर जान्छौँ। यशैया 64:6 के भनेको छ त्यहाँ चाहिँ, यशैया 64:6 यहाँ भनेको छ यशैया 64:6 कि हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर चुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रा पातले हामीलाई बतासे झैँ उडाइ लैजान्छ। हालेलुया। हेर्नुहोस् है, अघि मैले भने पाप चाहिँ तपाईँको हामी कतिखेर पाप गर्छौँ हामीलाई थाहा नै हुँदैन। दुष्ट हाम्रो शरीरमा दुष्टले काम गर्छ अनि हामीले नबोल्ने कुराहरू, नगर्ने कामहरू, हामीले नगर्नु नहुने कुराहरू काम हामी गर्छौँ। त्यो चाहिँ दुष्टले एउटा हावाले झैँ उडाएर चाहिँ हामीलाई हाम्रो शरीरमा लगाइदिन्छ अनि हामी चाहिँ पापमा अघि बढ्छौँ। हामी सबै अशुद्ध छौँ अथवा हामी सबै चाहिँ के छ अशुद्ध मानिस झैँ भएका छौँ। हाम्रो सबै धार्मिक काम चाहिँ फोहोर वा धुत्रा वा कपडाहरू फाटेको मैला जस्तै हाम्रो चाहिँ के छ, सबै कामहरू चाहिँ हाम्रो चाहिँ एउटा फोहोर छ। हामी धार्मिक कामको लागि जानु अघि बढ्नुपर्ने हो, तर हामी चाहिँ धार्मिक होइन, तर एउटा फाटेको एउटा लुगा फोहोर भएको धुत्रा झैँ चाहिँ हामी सबै मानिसहरू चाहिँ एउटा फोहोर भएका छौँ। केले गर्दाखेरि भन्दाखेरि पापको कारणले, अशुद्ध भएको कारणले भनेको छ। हामी सबै पात झैँ ओइलाइहाल्छौँ। हेर्नुहोस् है, अहिले हेर्ने भने चाहिँ एउटा रुखको पात चाहिँ तपाईँको बिहान उठ्दाखेरि तपाईँको हेर्ने चाहिँ कति सरल र तपाईँको नरम हुन्छ, हरियो हुन्छ। अहिले दिउँसोको घामले चाहिँ के हुन्छ भन्दाखेरि सबै ओइलाउँछ नि। त्यस्तै हाम्रो जीवन पनि के गर्दाखेरि पापले गर्दाखेरि चाहिँ आज यति हामी राम्रो छौँ होइन, परमेश्वरको महिमा गर्छौँ, अनि तपाईँ र हाम्रो जीवनमा कतिखेर दुष्टले चाहिँ काम गर्ने हो अनि हाम्रो शरीर पनि सबै नष्ट हुनेछ, हाम्रो कुरूपै नष्ट हुनेछ। केले गर्दाखेरि? पापले गर्दाखेरि। अघि पास्टरले भन्नुभयो कि हाम्रो बस्ने बुवाको बारेमा होइन, उहाँको कुरूप तपाईँहरू कतिले जान्नुभएको छ होइन, हिजो कस्तो हुन्थ्यो आज कस्तो हुनुहुन्छ होइन। त्यो चाहिँ के भन्छ, दुष्टले काम गर्छ। अनि बाइबलले पाप नगर होइन, पाप के कारणले गर्छ भनेर सिकाइरहेको हुन्छ, तर पनि हामी चाहिँ पाप गर्न हामी छोड्दैनौँ, पाप गरिरहन्छौँ। अनि त्यो पापको ज्याला चाहिँ मृत्यु भनेर चाहिँ परमेश्वरको वचनले भनेको छ। अनि बदला लिनु खोज्नु तपाईँको, जब हामी चाहिँ के गर्छौँ भन्दा हामी पाप त गर्छौँ अनि बदला लिन खोज्छौँ भने पनि के हो, पाप हो।
अनि हामी जब हामी रिस गर्छौँ, डाह गर्छौँ, ईर्ष्या गर्छौँ, यो डाह रिस ईर्ष्या गर्नु पनि परमेश्वरको वचनले भन्छ सबै पाप हो भनेर चाहिँ हामीलाई भनेको छ। र अन्तिम छ एउटा हामी हेर्छौँ याकूब 5:12, यदि तपाईँले त्यो पाउन सक्नुहुन्छ। याकूब 5:12मा, याकूब 5:12मा यदि तपाईँले कसैले पाउनु भने पढ्न सक्नुहुन्छ। त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि याकूब 5:12मा
म पढ्छु ल।
हुन्छ।
याकूब 5:12 यस्तो लेखिएको छ, मेरा भाइ हो, सबै कुरा भन्दा पहिले स्वर्गको वा पृथ्वीको अथवा अरू कुनै कुराको शपथ नखाऊ, तर दोषी नठहरिनलाई तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन होस्। आमेन।
धन्यवाद पास्टर आमालाई वचन पढ्यो निम्ति। अनि हामीले जानेर पनि अरूको भलाइ नगर्नु पनि बाइबलको वचनले के भन्दाखेरि पाप हो भन्छ। साँच्चै नै हामी चाहिँ के गर्छौँ, होलाई होइन र होइनलाई हो हामी भन्छौँ कतिपय। यहाँ वचन भन्छ हामी मेरा भाइ हो, सबै कुराभन्दा पहिले स्वर्गको वा पृथ्वीको अथवा अरू कुनै कुराको शपथ नखाओ। हेर्नुहोस् है, वचनले के भन्छ, हामी क्रिस्चियन भएको कारणले अहिले चाहिँ के छ भन्दाखेरि हामी क्रिस्चियनलाई पनि धेरै होइन, जबसम्म सतत आउँदैन अनि तबसम्म हामी चाहिँ एउटा के हुन्छ स्वतन्त्र हुन्छौँ अथवा परमेश्वरको हामी चाहिँ देखि टाढा हुन्छौँ। जति हामीलाई सतत आउँछ त्यति हामी परमेश्वरको खोजी गर्छौँ। हामी भोकायौँ भने मात्रै खानाको तिर्सना गर्छौँ नि। हामीले भोक लागेन भने हामीलाई जस्तो सुकै खाना मिठो मिठो बनाइदिए पनि हामी त्यो खानाको तिर्सना गर्दैनौँ। जब हामी भोकाउँछौँ भने हामीलाई नमिठो पनि होइन के हुन्छ, मिठो हुन्छ। त्यस्तै आज के छ भन्दाखेरि हामी जब परमेश्वरले चाहिँ हामीलाई चाहिँ नजिक राख्न चाहनुहुन्छ तर हामी चाहिँ तिर्खाउँदैनौँ। किन भन्दाखेरि हामीलाई चाहिँ भोकै लागेको हुँदैन। जबसम्म हामीलाई समस्या, किनकि जब हामीलाई समस्या आउँदैन अनि जबसम्म हामीलाई चाहिँ समस्या आएन भने हामी चाहिँ परमेश्वरको नजिक पर्नै पर्दैनौँ। तर यो हामीले चाहिँ परमेश्वरको नजिक हामी परेको छैनौँ अथवा परमेश्वरको नजिक हुन चाहँदैनौँ भने यसले चाहिँ हामीलाई ठुलो धोका दिँदो रहेछ। किन भन्दाखेरि त्यसले चाहिँ हामीलाई चाहिँ पापमा धकेल्छ। त्यो पापको जला चाहिँ के हो भन्दाखेरि मृत्यु हो। अनि त्यही भन्छ कि तिमीले चाहिँ संसारको त्यो तिमीले चाहिँ कुराहरूको चाहिँ के गर भन्दाखेरि तिमीले चाहिँ होलाई हो होइनलाई होइनै भन भनेको छ। तर हामी के भन्छौँ भन्दाखेरि होइनलाई चाहिँ हो भन्छौँ, तर भएकोलाई चाहिँ के भन्छौँ, होइन भन्छौँ। हामी यथार्थ कुरा हो नि। अनि परमेश्वरको वचनले तिमीलाई हामीलाई के भन्छ, भाइ हो सबै कुराभन्दा पहिले स्वर्गको वा पृथ्वीको अथवा अरू कुनै कुराको चाहिँ शपथ नखाओ, तिमीले कसम नखाओ भनेर परमेश्वरले तपाईँ हामीलाई भन्दै हुनुहुन्छ। अब हामीले चाहिँ अहिले हामी यहाँ चर्चमा बसिरहेका छौँ, अहिले कुनै पनि समस्या आउन नआउला भन्नु सकिँदैन। अनि यहाँ चाहिँ हामीलाई चाहिँ ठुलो समस्या हामी मानिलिउँ होइन, हुरी बतास आएर चाहिँ हाम्रो चर्च चाहिँ भत्काउन अथवा बाढी पहिरो आएर चाहिँ हाम्रो चर्च भत्काउन आँट्यो भने हामी के गर्छौँ भने हामी यो चर्चबाट चाहिँ हामी निस्केर जान खोज्छौँ, प्रभुको नामै लिँदैनौँ। कसैले आमा भन्नुहुन्छ होला, कसैले बुवा भन्नुहुन्छ होला होइन, कोही चाहिँ त्यहाँ अर्को छ, त्यो घर लडाएको छैन, त्यहाँ जानुपर्छ भनेर हामी त्यसको लागि तयार हुन्छौँ। तर प्रभु प्रभु मलाई बचाउनुहोस्, प्रभु तपाईँको इच्छा के छ होइन, तपाईँको इच्छा पुरा गर्नुहोस् भने हामी कोही पनि होइन, तपाईँको हामी धेरैले हामी त्यो वचन अथवा परमेश्वरले चाहिँ हामी पुकार्न सक्दैनौँ। किन भन्दाखेरि हामी चाहिँ जबसम्म हामीलाई चाहिँ समस्या हुँदैन तबसम्म हामी परमेश्वरको नजिक हुँदैनौँ। अनि परमेश्वरको वचनले भन्छ तिमीले चाहिँ होइन स्वर्ग र पृथ्वीको अथवा कुनै पनि कुराको शपथ नखाओ भनेको छ। आज हामी विश्वासी भएको कारणले कतिले चाहिँ होइन जेलमा हामी हेर्ने भने चाहिँ अहिले के छ भन्दाखेरि धेरै विश्वासीलाई सरकार आएको कारणले जेलमा लगेको छ, थुनेका छ। तर उनीहरूले चाहिँ एउटा परमेश्वरमा विश्वास गरेको कारणले उनीहरूले चाहिँ जेल पनि डराएका छैनन्। हामी डराउनु पर्ने आवश्यकता किन भन्दाखेरि हाम्रो तपाईँको विश्वास छ भने तपाईँहरू जेलमा मात्रै होइन, मृत्युदण्डको सजाय दिँदा तपाईँले नडर्नुहोस्। किन भन्दाखेरि यो शरीर मरेर जान्छ होइन, तर आत्मा मर्ने छैन। किन? परमेश्वर हुनुहुन्छ। अनि यहाँ के भनेको छ कि तिमीहरूले चाहिँ संसारको कुनै पनि कुराको शपथ नखाऊ। के को भन्दाखेरि स्वर्ग र पृथ्वीको बाहेक अरू कुनैको पनि कुराको तिमीले शपथ अथवा कसम नखाऊ भनेको छ। तर तपाईँ हामी चाहिँ होइन के गर्छौँ भन्दाखेरि स्वर्ग र पृथ्वीको शपथ खाँदैनौँ, तर संसारको कुराको शपथ खान्छौँ। तपाईँहरू एकदिन सोच्नुहोस् अब के होइन, तपाईँले कसैलाई चाहिँ बन्दुक लिएर तपाईँसँग होइन कुनै चिज छ, तपाईँलाई लुट्न चाहिँ एउटा हतियारधारी एउटा लुटेर आयो भने होइन, अथवा तेरो धर्म चोर, त चाहिँ येशू क्रिस्टलाई मान्दो रहेछस् होइन, त धर्म छोड्छ भने तँलाई मारौँ भन्दाखेरि तपाईँ के भन्नुहुन्छ?
म त मारौँ भने।
धेरैले तपाईँको बाहिर रूपमा होइन, बाहिर रूपमा तपाईँले चाहिँ के अरे बाहिर रूपमा मलाई मार भन्नुहुन्छ, तर होइन, मसँग भएको सबै चिज दिन्छु तर मलाई नमारे हुन्थ्यो, त्यो सोचिन्छ। तर वास्तवमा परमेश्वरले त्यो चाहनुहुन्न। हामी चाहिँ साँच्चै नै साँचो विश्वास हामीले गरेका छौँ भने कसम खानु नै पर्यो भने मार, ए तैँले मार्छस् भने मार, किन भन्दाखेरि म मरेर तैँले मलाई मारेर तैँले केही पनि पाउँदैनस्। उसले पाउँछ, केही पनि पाउँदैन नि। अझ उसले ठुलो दण्ड पाउँछ होला, संसारमा दण्ड, संसारमा नियम कानुन नहोला, तर उसले स्वर्गमा एकदम ठुलो दण्ड पाउँछ। अस्तिको 15 दिन पहिला मैले भनेको थिएँ नि होइन, स्वर्ग र नरकको बारेमा, त्यो धनी मानिस र एउटा लाजरस मरेको बारेमा कति ठुलो त्यो धनी मानिसले दण्ड पाएको छ। अब तपाईँलाई म विश्वासी भएको कारणले मलाई कसैले मार्न होइन, मलाई मार्छ भने होइन, तर म चाहिँ नमार म भन्छु होइन। के भन्दाखेरि म पनि बाँचेर के गर्छु भन्ने आश हुन्छ नि। तर परमेश्वरले को वचनमा के भन्दाखेरि जसले आफ्नो शरीर जोगाउँछ उसको गुमाइन्छ, जसले गुमाउन चाहन्छ उसले चाहिँ बचाउँछ भनेको छ। तर हामी चाहिँ साँच्ची नै यो वचन चाहिँ पालना गर्नुपर्छ। हामी विश्वासी हो कि हामी विश्वासी त हामी ठुलो जाँच आउँछ, परीक्षा आउँछ। त्यो परीक्षा आएको बेला चाहिँ हामी परीक्षा पास हुने किसिमले चाहिँ हामी के गर्नु पर्यो, विश्वास गर्नु पर्यो। हालेलुया। तर हामी के गर्छौँ भन्दाखेरि स्वर्ग र पृथ्वीको चाहिँ हामी अघि भने कि हामी त्यस कुरा चाहिँ हामी स्वर्ग र पृथ्वीको बारेमा हामी कसम खाँदै खाँदैनौँ। अझ के पनि भन्छौँ भने हामी त अझ यो पनि भन्न पछि पर्दैनौँ, येशू ख्रीष्ट चाहिँ हुनुहुन्न, म विश्वास गर्छु होइन, अथवा म चर्च जान्छु, त्यो चर्चमा त राम्रै के अरे विश्वासी नै हुनुहुन्न भनेर हामी गर्छौँ, भन्छौँ होइन। तर परमेश्वर हुन्छ नि, होला हामी संसारमा छौँ, हामीले वचनहरू दिएको बोलेको हाम्रो बोलीहरू व्यवहारहरू कामहरू नराम्रो हुन सक्छन्, तर परमेश्वरको वचनले भनेको छ कि तिमीहरू दुई वा सोभन्दा मेरो नाममा उपस्थित हुन्छौ भने म तिमीहरूको साथमा हुन्छु भन्नुभएको छ। हामी जहाँ भेला हुन्छौँ परमेश्वरको नाउँमा दुई वा सोभन्दा बढी भेला हुन्छौँ भने तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। अनि हामीले चाहिँ यसरी हामीले भन्नुपर्छ, सक्नुपर्छ कि हामीले चाहिँ स्वर्गको अथवा पृथ्वीको, हामीले स्वर्गको नाममा चाहिँ हामीले कुनै पनि कुराको चाहिँ हामीले शपथ खानु हुँदैन। यदि शपथ खानुपर्छ त परमेश्वरको खानुपर्छ। अनि यहाँ भनेको छ तर दोषी नठहरिनलाई तिमीहरूको हो चाहिँ होइन र होइन चाहिँ होइन होस्। हालेलुया। अनि यो मलाई म बाइबल पढ्दै जान्छु, मलाई यो वचनले चाहिँ साँच्ची नै होइन, मलाई एकदमै मनमा मलाई मन छुन्छ। किन भन्दाखेरि हामी सबभन्दा धेरै चाहिँ अहिले हेऱ्यो भने चाहिँ हामी धेरै क्रिस्चियनहरू, विश्वासी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अथवा दाजुभाइ दिदीबहिनी यो कुरालाई हामी के गर्छौँ भन्दा संसारका दाजुभाइ अथवा दिदीबहिनीमा धेरै यो कुरा चाहिँ हामी ढाँट्छौँ। त तपाईँले भन्नुहोस्, तपाईँसँग नभएको कुरा छैनै भन्नुहोस्, छ भएको कुरालाई छ भन्नुहोस्, तर नभएको कुरालाई छ नभन्नुहोस्, अथवा नभएको कुरा भएको कुरालाई छैन नभन्नुहोस्। त्यही भनेको छ वचनले, होलाई हो र होइनलाई होइन चाहिँ होस् भनेर परमेश्वरले भन्नुभएको छ। तपाईँको हृदय जाँच्ने परमेश्वर हुनुहुन्छ। तपाईँ संसारका कुरालाई, संसारका मानिसलाई एकछिन ढाँट्नु सक्नुहुन्छ, एकछिन छक्क्याउनु सक्नुहुन्छ, एकछिन झुटो बोल्नु सक्नुहुन्छ, तर परमेश्वरलाई कहिले पनि झुटो बोल्नु सक्नुहुन्न। हालेलुया। अझ पनि थोरै भन्न चाहन्छु के भन्दाखेरि साँच्ची नै अझ कतिपय तपाईँको यो वचनले गर्दाखेरि हामी चाहिँ संसारका मानिसहरूलाई हामी ढाँट्दाखेरि चाहिँ खुसी हुन्छौँ। अनि एकछिन हामीले चाहिँ खुसी लाग्छ, उसलाई त मैले होइन, म कति बाख्रो छु होइन, मैले चाहिँ उसलाई झुक्क्याएँ, अनि मेरो कुरालाई उसले विश्वास गर भनेर हामी मक्कै पर्छौँ। तर परमेश्वर हाँसिराख्नु भएको छ, किन मैले ढाँटेको कारणले तँलाई होइन, तैँले त्यसलाई झुक्क्याएको थिइस्, तैँले त उसले चाहिँ तैँले झुटो बोलेको थिइस्, तैँले छक्क्याएको थिइस् भनेर चाहिँ परमेश्वरले मलाई देखेर हाँसिराख्नु भएको छ। त्यो दण्ड चाहिँ मलाई परमेश्वरले दिनुहुन्छ। पक्का पनि यो ग्यारेन्टीको साथ म भन्न चाहन्छु। अनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु कि साँच्ची नै, अनि मलाई चाहिँ कतिपय होइन, मलाई यो फिल हुन्छ कि मसँग नभएको कुरा म छैन भन्ने, किन उसले मसँग छैन भने उसले माग्यो भने के दिने होइन? मसँग छ भने छ नै भन्नु पऱ्यो होइन। ए छैन भने चाहिँ उसलाई खोजेर ल्याउँदाखेरि तपाईँ कुनै पनि कुरो हतपत पाइँदैन होइन। अनि अघि छ भनेको झन् बदमास भन्छ, अघि छ भने किन अहिले छैन भनिस् भन्छ, झन् नराम्रो भनिन्छ। त्यही कारणले बाइबलको वचनले भनेको छ कि तिमीहरू विश्वासी हो, मेरो तिमीहरू सन्तान हो, तिमीहरूले हो चाहिँ हो र होइनलाई होइन भन भन चाहिँ हामीलाई चाहिँ परमेश्वरको वचनले पक्का गराउनु भएको छ। तर हामी यो वचन हामी पालना गर्दैनौँ। अनि यो वचन पालना नगरेको कारणले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ र हामी चाहिँ मृत्युमा पुग्छौँ, मृत्युको सजाय चाहिँ हामी भोग्नुपर्छ। अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि साँच्ची नै जानेर पनि होइन अरूको भलाइ हामी गर्दैनौँ। हामीलाई थाहा छ हामीले भलाइ गर्नुपर्ने हो, अनि परमेश्वरको आज्ञा मान्नुपर्ने हो भन्छौँ, तर हामी परमेश्वरको आज्ञा मान्दैनौँ। के गर्छौँ भन्दाखेरि संसारको आज्ञा मान्छौँ। अनि त्यो कारणले तपाईँलाई चाहिँ हामीलाई तपाईँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि मृत्युमा धकेलिरहेको हुन्छ। अनि जब हामी मृत्युमा पुग्छौँ, त्यहाँ कसैले तपाईँलाई चाहिँ त मर्नु आँटिसस्, तँलाई यति पैसाको आवश्यकता पऱ्यो, तँलाई यति मैले सहयोग गर्नुपर्ने थियो, मैले सहयोग गर्न सकिनँ, तँलाई तिर्खा लाग्यो होला, म पानी दिन्छु भनेर त्यहाँ कसैले पनि त्यहाँ तपाईँलाई मलाई सोध्दैन। अनि किन हामी चाहिँ पाप गर्ने? अनि किन हामी चाहिँ किन कमारो बन्ने? अनि किन होइनलाई हो भनेर होलाई होइन भन्ने? त्यो दुःख भोग्नु भएन, त्यो दुःख किन भोग्ने हामी चाहिँ? परमेश्वरले हामीलाई यी कुराहरूबाट चाहिँ बचाउनु खोज्दै हुनुहुन्छ। तिमीले चाहिँ तिमीहरू संसारमा छौ, संसारमा धेरै दुःखहरू भोग्नुपर्छ, धेरै समस्याहरू भोग्नुपर्छ, तर तिमीहरू चाहिँ स्वर्गमा चाहिँ यस्तो समस्या भोग्नु पर्दैन भनेर हामीलाई बारम्बार बाइबलको पुस्तकमा चाहिँ परमेश्वरको चाहिँ वचन हामीलाई बोलिराख्नु भएको छ, तर पनि हामी वचनलाई पालना गर्दैनौँ। अनि आजको वचनद्वारा तपाईँले यो म छोटकरीमा भन्छु कि तपाईँले यो वचन पालना गर्नुहोस्। अनि मैले पनि वचन पालना गर्नुपर्छ, मैले भनिरहेको छु होइन। किन भन्दाखेरि हामीले चाहिँ साँच्ची नै होलाई होइन नै भन्नुपर्ने छ र होलाई चाहिँ हो भन्नुपर्छ। तर संसारमा यो छैन नि होइन, नियम छ, कानुन छ, तर त्यहाँ चाहिँ के छ भन्दाखेरि धेरै चलखेल छ। त्यहाँ मान्छे चाहिँ होलाई होइन भन्छन् र होलाई चाहिँ होइन पनि भनिन्छन्। तर हामी चाहिँ बाइबलले हामीलाई यो सिकाएको छ, परमेश्वरले तपाईँ र मलाई यो सिकाउनु भएको छ कि तिमीले साँच्ची नै मेरो मदेखि डराऊ, मेरो आज्ञा तिमीले मान। यदि परमेश्वरको आज्ञा नमान्नु पनि पाप गर्नु भनेर परमेश्वरको वचनले भनेको छ। त्यस्तै हामी चाहिँ के गर्नु पर्यो भन्दाखेरि म चाहिँ विश्वासी हो होइन, म विश्वासी, म ढाँट्दिनँ होइन। किन भन्दाखेरि तपाईँभन्दा धेरै मलाई चाहिँ परमेश्वरको डर लाग्छ। तपाईँले यो तपाईँको मुखबाट निस्कियोस् त परमेश्वर कति खुसी हुनुहुन्छ। ऊ रिसाउला, संसारका मानिस रिसाउला, त त क्रिस्चियन भन्ला होइन, तैँले त भएर पनि दिनस्, तैँले चाहिँ होइन, तैँले चाहिँ मलाई एकछिनको लागि चाहिँ होइन कुनै कुरा चाहिँ तैँले हो भनिदिए, म कुनै कुरा भन्छ, तर त्यो एकछिन ऊ खुसी हुन्छ, तर परमेश्वर दुखित हुनुहुन्छ। मैले दिएको शिक्षा दिएको अथवा मेरो छोरालाई चाहिँ मैले राम्रो बनाउनु मैले छोरालाई रचेको थिएँ, तर मेरो छोराले चाहिँ होइन यो मेरो आज्ञा मानेन भनेर कति हाम्रो पिता चाहिँ कति दुखित हुनुहुन्छ। अन्त दुखी भएको कारण चाहिँ हामी चाहिँ कहाँ गइरहेछौँ भन्दाखेरि हामी चाहिँ पापको कमारा भइरहेछौँ। अनि अवश्य पनि अघि भने कि हामी कसैलाई पनि पापको कमारा बन्नु चाहिँ हामीलाई मन छैन। कसैको पनि कमारा बन्नु तपाईँहरूलाई मन छैन। तर किन भन्दा तपाईँको दिमागमा परमेश्वरले स्वतन्त्र छोडिदिनु भएको छ, तपाईँलाई स्वतन्त्र छोडिदिनु भएको परमेश्वरले स्वतन्त्र छोड्नु भएको छ। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि आफै चाहिँ नराम्रो काम गरेर पाप गरेर चाहिँ आफै कमारो बन्न चाहिँ खोजिरहेका छौँ। अनि त्यसै कारणले म आज तपाईँले के भन्न चाहन्छु, वास्तवमा परमेश्वरको वचनले तपाईँहरूलाई के सिकाउँछ भन्दाखेरि हामीले जानी जानी अथवा के के कारणले पाप गर्छौँ होइन। हामीले चाहिँ विभिन्न मानिसले चाहिँ धेरै कारणले चाहिँ पाप गर्छ र जन्मजातदेखि हामी चाहिँ मानिस चाहिँ पापी छौँ। अनि त्यो थाहा हुँदैन हामीले म पापी रहेछु भनेर। अनि हामी चाहिँ धेरै कुरा चाहिँ हामीले चाहिँ वचनलाई ख्याल नगरिकन संसारले मानिसको डरले त्रासले गर्दाखेरि चाहिँ हामी चाहिँ होइन वचनलाई चाहिँ उल्लङ्घन गर्छौँ। अनि त्यहाँ चाहिँ परमेश्वरको आज्ञा चाहिँ हामीले मानेका हुँदैनौँ। अनि त्यहाँबाट हामी ठुलो पाप गरेका हुन्छौँ। अनि अर्को रिस्टा गर्छौँ, ईर्ष्या गर्छौँ, गाली गलौज गर्छौँ। अनि त्यो गर्नु पनि परमेश्वरको वचन चाहिँ पाप हो भनेको छ। हामी पापै पाप गर्छौँ अनि पापबाट चाहिँ मुक्ति पाउनु पर्ने उल्टै पापै पाप गर्छौँ। तर त्यो पापको जरा चाहिँ अन्तिम चाहिँ के हो भन्दाखेरि मृत्यु हो। मृत्यु बाहेक अरू कुनै पनि उपाय छैन भनेर परमेश्वरको वचनले भनेको छ। अनि साँच्चै नै म तपाईँलाई भन्न चाहन्छु, आज यो वचनद्वारा चाहिँ म छोटोभन्दा छोटो वचन तपाईँलाई यहीँ राख्छु। किन भन्दाखेरि पापको जरा चाहिँ मृत्यु हो। अब उपरान्त तपाईँ हामी चाहिँ पाप गर्न छोडौँ। पापको जरा चाहिँ मृत्यु हो। अनि पापले चाहिँ हामीलाई कमारा बनाउनु रहेछ। अनि तपाईँले साँच्चै मनन गर्नुहोस् वचनलाई, म पापी भएर मैले चाहिँ मेरो पापले गर्दाखेरि चाहिँ म कमारो हुने कि होइन परमेश्वरको सन्तान बन्ने, अथवा म संसारमा छु, म चाहिँ संसारमा चाहिँ मैले दुःख भोगिरहेको छु, अनि स्वर्गमा पनि मैले दुःख पाउने कि सुख पाउने, अथवा परमेश्वर चाहिँ किन संसारमा आउनुभयो होइन, मेरो निम्ति आउनुभयो कि कसको निम्ति आउनुभयो, किन आउनुभयो, थुप्रै प्रश्नहरू यहाँ उठ्न सक्छ। अनि हामीले जहिले पनि परमेश्वरको खोजी गर्नुपर्छ, संसारको खोजी होइन, अथवा परमेश्वरको तिर्सना गर्नुपर्छ। हामी अघि पास्टरले भन्नुभयो कि जसलाई जो चाहिँ तिर्खाउँछ होइन, जो चाहिँ भोकाउँछ ऊ चाहिँ मण्डली आउँछन्, जसलाई भोक लाग्दैन ऊ मण्डली आउँदैनन्। हामी अघि भने मैले पनि भने जसलाई भोक लाग्छ उसले खानाको तिर्सना गर्छ होइन, जो भोकाउँदैन उसलाई चाहिँ खानाको तिर्सना हुँदैन। त्यस्तै हामी चाहिँ खानाको तिर्सना, खाना भनेको परमेश्वरको वचन हो। अनि परमेश्वरको वचनको हामी तिर्सना गर्नुपर्छ। जति नै तपाईँ भोकाउनुहोस् होइन, तर त्यो शरीरको खाना र परमेश्वरको आत्मिक खानामा धेरै फरक छ, धेरै आकाश पाताल फरक छ। अनि साँच्ची नै परमेश्वर चाहिँ शान्ति छ, आनन्द, खुसी छ, सबै कुरा परमेश्वरबाट पाइन्छ।
तर संसारको खानाले चाहिँ हामीलाई चाहिँ सीमित हाम्रो पेट मात्र भर्छ, अरू पनि अरू होइन, पेट भर्छ, त्यही शक्ति दिन्छ। त्यो शक्ति पनि यदि परमेश्वरले दिनु भएन भने पनि संसारको खानाले शक्ति पनि बढाउँदैन। तर परमेश्वरमा सबै कुरा छ। अनि त्यति हुँदाहुँदै पनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि परमेश्वरको कहिले पनि तिर्सना गर्दैनौँ। परमेश्वरको तिर्सना गर्न हामी होइन, हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि आज्ञा पालना गर्नु पर्यो। अनि परमेश्वरले चाहिँ परमेश्वरको खोजी गर्नु पर्यो। परमेश्वरको खोजी गर्न हामी गाडी गाडी तपाईँको हेऱ्यो भने चाहिँ धेरै टाढा टाढा होइन, हामी दिनरात तपाईँको हेऱ्यो भने चाहिँ मन्दिर जानु पर्दैन। हाम्रो परमेश्वरले मन्दिर नजिकै नजिकै बनाइदिनु भएको छ। इटलीभरि हेऱ्यो भने कति मण्डली छन्। अनि अघि मैले भने जहाँ तिमीहरू दुई या सबभन्दा भेला हुन्छ भने तिमीहरूको माझमा म हुन्छु भन्नुहुन्छ। अब प्रत्येकको आत्माको मन्दिर परमेश्वरले बनाइदिनु भएको छ तपाईँ हामीलाई। तर पनि त्यो आत्माको मन्दिरलाई हामी खोज्दैनौँ, परमेश्वरमाथि विश्वासै गर्दैनौँ। त परमेश्वरले भन्दै हुन्छ कि आज साँच्ची नै तिमीलाई चाहिँ म पापबाट चाहिँ मुक्त गराउन चाहन्छु। अनि हामी किन मुक्त नहुने, किन मुक्त गराउनु परमेश्वरले खोज्दै हुनुहुन्छ, तर किन हामी मुक्त गर्न चाहँदैनौँ? आज साँच्ची नै तपाईँहरू चाहिँ पापबाट मुक्त हुनुहोस् अनि तपाईँको जीवनमा आशिष आउनेछ। कमारो नबन्नुहोस् होइन। अनि सत्य कुरालाई चाहिँ तपाईँले कहिले पनि घाटो नगर्नुहोस्, होलाई हो नै भन्नुहोस् र होइनलाई होइन भन्नुहोस्। वचनले यही भन्दछ। र हुन्छ, म वचनलाई यही राख्न चाहन्छु। तपाईँले कति बुझ्नुभयो बुझ्नु भएन, अझ पास्टरले यो वचनलाई प्रष्ट पारिदिनु हुनेछ होइन। हुन्छ, वचनलाई हामी थोरै छोटो मनन गर्नेछौँ। आउनुहोस्। अति नै महान जीवित जिउँदो स्वर्ग पृथ्वीका एकमात्र परमेश्वर तपाईँलाई म धन्यवाद दिन्छु प्रभु। आज साँच्ची नै परमेश्वर यो वचन बोल्नको निम्ति प्रभु तपाईँले मलाई तपाईँको अगाडि यस पुलपिटमा मलाई उभ्याउनु भयो प्रभु। म त केही पनि होइन परमेश्वर, मलाई वचन बोल्नको निम्ति तपाईँले मलाई सिकाउनुहुन्छ प्रभु। अनि यो वचन साँच्ची नै प्रभु आजको तपाईँको वचन प्रत्येक तपाईँका छोराछोरीलाई प्रभु आत्मिक कुरा हुन सकोस्, यो वचन आफ्नो काम आफ्नो व्यवहारमा प्रभु लागू हुन सकोस् प्रभु। तपाईँलाई म धन्यवाद दिन्छु। हो तपाईँका छोराछोरी वचनद्वारा तृप्त हुन सकोस्, वचनको प्रभु साँच्ची नै खोजी गर्न सकोस्, तपाईँको खोजी गर्न सक्नुभएको छ प्रभु। तपाईँलाई म धन्यवाद दिन्छु। सततमा रहेर प्रभु तपाईँको वचन हामी पालना गर्न सकौँ। जी प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। छोटो बिन्ती प्रार्थना म तपाईँको चरण आशिष माग्छु उद्धारकर्ता येशूको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, वचनलाई म यही राख्न चाहन्छु। फेरि पनि तपाईँलाई म अनुरोध गर्न चाहन्छु कि साँच्ची नै अब उपरान्त हामी चाहिँ पाप गर्न छोडौँ होइन। हामी चाहिँ जन्म जातमा चाहिँ हामी पापी रहेछौँ होइन, आमाको गर्भधारणदेखि नै। अनि हामी चाहिँ पाप गर्न छोडौँ। पापको ज्वाला चाहिँ एउटा मृत्यु रहेछ, मृत्यु बाहेक केही पनि रहन्छ। अनि हामी त्यो मृत्युबाट चाहिँ हामी छुटकारा गर्न चाहिँ येशू आउनुभयो होइन, हामीलाई बचाउनु।